यो घटना मैले सुनेको पनि झन्डै 2 वर्ष भइसक्यो, तर पनि आजसम्म मेरो दिमाग मस्तिष्कमा हिजो जस्तो लाग्छ। अनि यही सन्दर्भमा सोचिराख्ने हो भने धेरै प्रश्नहरू आउँछन्। 2 वर्ष अगाडि म छुट्टी मनाउन इटाली गएकी थिएँ। मेरो साथमा मेरो प्रिय साथी दिपु अनि एकजना दिदी जो चाहिँ जर्मन बासिन्दा हुनै हुनुहुन्थ्यो, उहाँहरू पनि मसँगै जानुभएको थियो। दिदी मेरो लागि दिदी मात्र नभएर मेरो गार्जेन जस्तै हुनुहुन्थ्यो। घरबाट धेरै टाढा म अनि दिदीको माया अनि वास्ता कतिपल्ट आमा मेरो साथमा भएको जस्तो आभास हुन्थ्यो मलाई। दिदीको नाम चाहिँ सुजाना हो। उहाँ नेपाल 20 वर्ष बस्नुभएको थियो। भनौँ भने उहाँको जवानी अवस्था या जवानीपन पुरै उहाँले नेपालमा बिताउनु भएको थियो। उहाँ नेपालमा पनि सुदूरपश्चिमतिर हुम्ला जुम्लातिर धेरै वर्ष बस्नुभएको थियो अनि केही वर्ष पूर्वपट्टि ओखलढुङ्गातिर पनि उहाँले आफ्ना जीवनका केही वर्षहरू बिताउनु भएको थियो। हामी 3 जना 1 घण्टा जतिको फ्लाइट लिएर स्टुटगार्टबाट मिलानतिर उड्यौँ अनि मिलानबाट नर्थ इटालीको सुन्दर ठाउँ अनि प्रख्यात टुरिस्ट स्पोट कोमोसीतिर हामी लाग्यौँ। यो छुट्टी मैले र मेरो साथी दिपुले धेरै समयदेखि योजना गरेका थियौँ। होटल कतातिर बुक गर्ने, कुन कुन ठाउँ जाने, के के गर्ने भनेर हामी सँगै बसेर छलफल गरेका थियौँ। भन्नु नै पर्दा हामी एकदमै उत्साहित थियौँ। हामीले हाम्रो 5 दिनको छुट्टी 3 दिन कोमोतिर बस्ने योजना बनाएका थियौँ भने 2 रात चाहिँ मिलानतिर बस्ने भनेर हामीले छुट्याएका थियौँ। हामीले कोमोसी नजिकै र मिलान सिटीभित्र अपार्टमेन्ट बुक गरेका थियौँ। कोमोसी या भनौँ भने कोमोताल नजिकै काविग्लियो भन्ने ठाउँमा हामीले हाम्रो अपार्टमेन्ट बुक गरेका थियौँ। हामी मिलानबाट ट्रेन लिएर 45 मिनेट जति ट्रेनको यात्रापछि कोमोताल भएको ठाउँमा पुग्यौँ। आहा, कोमोको सुन्दरताको के बयान गर्नु। वरिपरि डरलाग्दा सुन्दर हरियो पहाडले ढाकेको निलो ताल, बीचमा सलललल बगिरहेको कोमो ताल थियो। कति सुन्दर बाटाहरू अनि कति शान्त कोमो। मलाई ठ्याक्कै नेपालको याद आयो। हामी कोमोमा पुगेर बस लिएर काविक्लियोतिर लाग्यौँ, जहाँ हामीले हाम्रो अपार्टमेन्ट बुक गरेका थियौँ। बसबाट जाँदै गर्दा ती साना गल्लीहरू, पहाडका बाटाहरू अनि वरिपरि पहाडहरू, साना साना घरहरू अनि माथिबाट देखिने कोमो, आहा कति सुन्दर थियो त्यो दृश्य। हामी काविक्लियोतिर लाग्दै गर्दा मलाई यी सबै दृश्यहरूले मेरो मामाको घरको याद आयो। मेरो मामाको घर चाहिँ सिक्किम हो। सधैँ काठमाडौँबाट सिक्किम जाँदा, अझ वेस्ट सिक्किम साक्यो जाँदा यस्तै बाटाहरू, यस्तै घरहरू र पहाडहरू छिचोलेर जानु पर्थ्यो। ती यादहरूमा डुब्दै गर्दा मैले मेरो साथीलाई र दिदीलाई यी कुराहरू बताउँदै गर्दा ड्राइभर दाइले बिचमा भन्नुभयो, यो नै हो लास्ट स्टेसन काविक्लियो, तपाईँहरू यही ओर्लिनुहोस्। हामीले तल हेरेका ठाउँहरूबाट सबभन्दा अग्लो पहाड जुन थियो त्यसको टुप्पोमा हामी पुगेछौँ। हेर्दा अचम्म लाग्यो। बस्ती त्यति बाक्लो थिएन। मैले दिपुलाई भने, साँच्चै हामी ठिक ठाउँमा त आइपुग्यौँ नि साथी। दिपुले पनि अचम्म मान्दै मलाई हेरी। सुजाना दिदीले काविक्लियो त यही हो, यहाँ स्टेसन नै काविक्लियो लेखेको छ भन्नुभयो। दिपु र म कुरा गर्न लाग्यौँ। मैले भने, होइन साथी, अपार्टमेन्ट त 10 मिनेट टाढा देखाएको थियो त, सेन्टरबाट हामी त धेरै टाढा पो आइपुग्यौँ त। दिपुले पनि हो त नि भन्दै फोन निकाल्न थालिन्। दिपुले फोन निकालेर हेर्न भ्याइसकेछिन्। हामी यतातिर लाग्नुपर्छ साथी भन्दै बाटो देखाउँदै मात्र के थियो, सुजना दिदी जुन बाटो थियो त्यो बाटो अगाडि सरासर जाँदै हुनुहुन्थ्यो। साँच्चै नै यही होला हाम्रो जेनेरेसन ग्याप। दिदी हामीभन्दा धेरै अगाडि जन्मुनु भएको। भन्नु नै पर्दा मेरो आमाको उमेरको हुनुहुन्थ्यो दिदी। उहाँको समयमा के गुगल म्याप्स थियो र दिदीले जुन बाटो देख्नुभयो उहाँ त्यही बाटो सरासर लाग्नुभयो। हामी भर्याङ उकालो लाग्न थाल्यौँ। ढुङ्गाको बाटो थियो। सुटकेस मरिमरि उचाल्न लागे।
दिपु अगाडि अगाडि हिँड्दै थिइन्। सुजाने दिदीलाई मैले आँखाले देख्दिन थिएँ, त्यति टाढा उहाँ पुगिसक्नु भएको थियो। मैले आफैसँग गनगनाउँदै भन्न लागे, जाब यति दिन बस्ने सामान चाहिँ के के मात्र हालेकी हुँ। दिपुलाई मैले पछाडिबाट बोलाउँदै मैले भन्न लागेँ, होइन साथी, हामी गलत एड्रेसमा त आइपुगेको छैनौँ। त्यति मात्र के भनेकी थिएँ, सुजाना दिदी चिच्चाउँदै ठुलो आवाजले कराउन लाग्नुभयो, मैले हामी बस्ने घर भेटे, तपाईँहरू सिधा त्यही बाटो आउनुहोस्। हामी लौ दिदीले त भेट्नु भइसकेछ त भन्दै हतार हतार त्यही बाटो लाग्यौँ। हामी बस्ने अपार्टमेन्ट बाहिर त्यहाँको घरधनी हामीलाई स्वागत गर्न बसिराख्नु भएको रहेछ। उहाँले हामीलाई घर देखाएर साँचो दिएर जानुभयो। हामी एकदम थाकेको अवस्थामा थियौँ अनि भोक पनि एकदमै लागेको थियो। हामीलाई स्वागत गर्दै त्यहाँका घरबेटीले केही खानेकुराहरू राखिदिनु भएको रहेछ। सुजाना दिदीले पनि ढिलो नगरी टोमेटो सस र स्प्यागेटीलाई बनाउन थाल्नुभयो। अनि हामी चाहिँ घर डिस्कभर गर्नतिर लाग्यौँ। दिपु र म हामी सुत्ने कोठाहरू छुटाउन थाल्यौँ। दिपु र म एउटा कोठामा सुत्ने अनि दिदीलाई अर्को कोठा दिने भन्दै हेर्न लाग्यौँ। बाथरुम देखेर हामी दङ्ग पर्यौँ। बाथरुम ढुङ्गा र पित्तलका सामानहरूबाट बनेको आकर्षित बाथरुम थियो। दिपु हाँस्दै ओहो हो, म त यहीँ बस्छु होला भन्दै फोटोहरू खिच्न थाले। किचनमा पनि प्राय सबै पुरानो सामानहरू थियो, तर एकदमै मजाले सफासँग सजाएर राखेको। हामी सिँढी हुँदै तल्लो ताली लाग्न थाल्यौँ। त्यहाँ उहाँहरूको एउटा कोठामा ल्याब थियो, जहाँ उहाँहरूले आफ्नै बारीको फुलहरूबाट चिया बनाउनुहुन्थ्यो। त्यति मात्र नभएर मह अनि फुल र महका कस्मेटिक्सहरू र साबुनहरू उत्पादन गर्नुहुन्थ्यो भने अर्को कोठा चाहिँ बैठक कोठा जस्तो थियो, जहाँ पुरानो सिडी प्लेयर, गाउँघरको जस्तो आगो ताप्ने ठाउँ, सोफा, किताबहरू थिए। एउटा कुनामा डायरी लडिरहेको थियो। ढिलो नगरी हामीले त्यो डायरी हेर्न लाग्यौँ। त्यहाँ यहाँ बसेर जानुहुने गेस्टहरूले आफ्नो बसाइको अवधिमा लेख्नुभएको धन्यवाद ज्ञापन जस्तो चिठीहरू रहेछन्। धेरै ठाउँका व्यक्तिहरू आएर बस्नुभएको रहेछ। हामी हेर्दै थियौँ, सुजाना दिदीले खाजा खान आउनु भन्दै बोलाउनु भयो। हामी पनि किन ढिलो गर्ने भन्दै माथितिर दौड्यौँ। माथितिर लाग्दै गर्दा हामी हिँड्ने सिँढीको पनि आफ्नै कथा रहेछ। त्यो सिँढी कोमोतालको ढुङ्गाहरूबाट बनाएको रहेछ अनि ती ढुङ्गाहरू 200 वर्ष पुराना रहेछन्। हामी खाजा खाँदै अपार्टमेन्ट त साह्रै राम्रो रहेछ भनेर कुरा गर्दै थियौँ अनि दिदीले पनि खाएर अब हामी तल बजारतिर जानुपर्छ है सामान किन्न भन्नुभयो। त्यहाँका घरहरू, गल्लीहरू सबै नवीकरण गरेका रहेछन्। सुरुमा त कस्तो ठाउँमा आएर बस्नु पर्यो भन्दै सोच्दै थियौँ दिपु र म, तर वरिपरि हेर्दै गर्दा एकदम रमाइलो थियो काविक्लियो। हेर्दा सुनसान उराट लाग्दो, तर निहाल्दै जाँदा अति सुन्दर। माथिबाट सबै कोमो देखिने, वरिपरि डाँडाहरू अनि त्यो घाम अस्ताउँदै गरेको दृश्य। आहाहाहा, कति सुन्दर काविक्लियो तिमी, अनि कति सुन्दर ईश्वरको अद्भुत सृष्टिहरू भन्दै सम्झिँदै गाडीबाट ओह्रालो लाग्यौँ हामी। हामी तल पुगेर हामीलाई चाहिने सामानहरू किनेर सहरतिर लाग्यौँ। कोमोताल पहाडहरूको बीचमा साँझको झिलिमिली बत्तीमा अति नै सुन्दर देखिरहेको थियो, भनौँ भने एउटा सिँगारिएको बेहुली जस्तो। साँझको बेला मान्छेहरूको, विशेष गरी पर्यटकहरूको जमात बाँधिँदै थियो। सुजाने दिदीले पानीको बीचमा झलमल्ल बलिरहेको शानदार भिलालाई देखाउँदै भन्न लाग्नुभयो, हलिउड डिरेक्टर जर्ज क्लोनीको भिला हो नि त्यो। हामी पनि ए हो भन्दै दङ्ग परेर एकटक लगाएर हेरिरह्यौँ। हेरिराख्दा फेरि यी मेरा नयनहरू त्यही काविक्लियोको डाँडातिर लाग्यो। तलबाट हेर्दा ती अग्ला पहाडहरू आफैतिर झर्न लागेको जस्तो देखिरहेको थियो। मुखबाट फ्याट्टै निस्किहाल्यो। मुखले ढिलो नगरी भन्न लागे, केही गरेर अहिले भुइँचालो आयो भने।
सुजाना दिदीले त्यस्तो हुँदैन, परमेश्वरको अनुग्रह हामीमाथि छ भन्दै मुस्कुराउन लाग्नुभयो। दिदीले इटालीको आइसक्रिम बेस्ट हुन्छ, मौसम पनि चिसो चिसो छ, म तपाईँहरूलाई आइसक्रिम ट्रिट दिन्छु भनेर लानुभयो। हामी पनि आइसक्रिम खाउँ न त भन्दै दङ्ग पर्दै दिदीको पछि पछि लाग्यौँ। हामी आइसक्रिम खाँदै ती झिलिमिल्ली साना गल्लीहरूतिर हाम्रा पाइलाहरू बढाउन थाल्यौँ। मैले मेरो आँखाले सकेसम्म ती सुन्दर दृश्यहरूलाई कैद गरेर राख्ने प्रयास गरेँ। हामी गाडी चढेर फेरि हाम्रो अपार्टमेन्टतिर लाग्यौँ। अपार्टमेन्टबाट फर्किने क्रममा गाडीबाट झरेर हामी काविक्लियो स्टेसनबाट हिँड्न लाग्यौँ। अलिक माथि पुगेर तल कोमोलाई एकटक लगाएर फेरि हेऱ्यौँ। एकदम मनमोहक दृश्य थियो। चिसो ताजा हावा चलिरहेको थियो। वरिपरि किरा फट्याङ्ग्रा र भ्यागुताका आवाजहरू सुनिन्थ्यो। ठ्याक्कै गाउँघरतिर पुगेको आभास भइरहेको थियो मलाई। सबै कुरा निहाल्दै गर्दा सिधै हामीबाट अलिक तल आँखा गयो। सबै वरिपरि घर भए पनि अन्धकार थियो भने त्यहाँ क्यान्डल बलिरहेको थियो। फुलहरूले सजिएको पुरानो चर्च जस्तो देखिने ठाउँ थियो। त्यो के हो भनेर दिपुले सोध्न लागिन्। सुजाना दिदी र मैले त्यो त चियान घारी जस्तो छ भनेर भन्यौँ। भन्दा नभन्दै धेरै लासहरू गाडिएको ठाउँ रहेछ त्यो। हरेक चिहानमा क्यान्डलहरू बालिएका थिए। त्यो सुन्न बित्तिकै दिपु झसङ्ग भइन्। हामी अपार्टमेन्टतिरको बाटो लाग्यौँ। दिपु पछाडि हिँड्नु मानिनन्। फेरि नडराओस् पनि कसरी, सबैतिर अन्धकार थियो। सायद घरका मानिसहरू सुतिसकेका थिएन होला। हामी मोबाइलको बत्ती बाल्दै सिँढी चढ्न लाग्यौँ। पछाडिबाट दिपु भनेर हातले ड्याम्म ढाडमा हानेको मात्र के थिए, दिपु तर्सेर अबुई भन्दै अर्को कुनातिर पो पुगिन्। बिचराको सातो गयो। घर पुगेर दिपुले भन्न लागिन्, आङ्नै सिरिङ्ग भयो, मलाई त ज्वरो पनि आएको जस्तो महसुस भइरहेको छ। भन्नु नै पर्दा पहिलो दिन अपार्टमेन्टमा एकदम अजीब महसुस भइरहेको थियो मलाई पनि। मैले सबैजनाको लागि भनेर चिकन बिरयानी बनाएँ। हामी खाना खाँदै गर्दा भोलि के गर्ने त भन्ने कुराहरू गर्दै थियौँ। मैले भने, मेरो हाम्बुकबाट साथीहरू इटाली बेलाजियोमा आएको छ घुम्नलाई, भोलि बिहान बेलाजियो जाउँ न त। उहाँहरूले पनि हुन्छ भन्दै सहमत जनाउनु भयो। खाना खाएर दिपु बेलाजियोमा कसरी जाने, के के गर्ने भन्दै हेर्न लागि। म भने चाहिँ साथीहरूलाई मेसेज गर्नतिर लागे। बेलाजियो एउटा आइसल्यान्ड जस्तो थियो। तीनवटा तालहरू मिसिएर बनिएको ताल बीचमा एउटा सहर एकदम आकर्षित अनि धेरै पर्यटकहरू आउने ठाउँ थियो बेलाजियो। हामी बेलाजियोको सपना देख्दै सुत्नतिर लाग्यौँ। बिहान उठेर हामी फ्रेस भएर खाजा खाएर बेलाजियोतिर लाग्न तयारी हुँदै थियौँ। सुजाना दिदीको फोन बज्न थाल्यो। दिदीले फोन लाउड स्पिकरमा राखेर बोल्न लाग्नुभयो। उहाँलाई नेपालको साथीले फोन गर्नुभएको रहेछ, तर फोनमा भने सानी नानीको आवाज आइरहेको थियो। नानीले फोनमा सुजाना मम्मी मलाई यहाँबाट लानुहोस् भन्दै रुँदै थिइन्। मलाई यहाँ बस्न डर लाग्छ, बाबाले मम्मीलाई दिनदिनै रक्सी खाएर कुट्नुहुन्छ। आज राति पनि रक्सी खाएर आउनुभएको थियो बाबा, मम्मीलाई कुट्नुभयो अनि बहिनी र मलाई पनि भन्दै उनी डाको छोडेर रुन लागिन्। मलाई त बाबाको नजिक जानु पनि डर लाग्छ, कतिखेर के गर्नुहुन्छ, कतिखेर कुट्नुहुन्छ थाहा नै हुँदैन। बाबा घर आउनुहुँदा टाढैबाट रक्सीको गन्ध सुँघ्छु, रक्सी पिउनु भएको छैन भने मात्र म अगाडि पर्छु भन्दै फेरि रुन थालिन्। सुजाना दिदीले फोनमा सम्झाउनु हुँदै थियो, मेरो लामो छुट्टी 6 महिनापछि छ, म त्यतिखेर आउँछु है भन्दै हुनुहुन्थ्यो। तिमी चिन्ता नगरी बस्नु भन्दै फोन मम्मीलाई दिनु भन्नुभयो।
उहाँहरू कुरा गर्न लाग्नुभयो। कुरा गरिसकेपछि के भयो दिदी भनेर मैले सोधेँ। दिदीले भन्नुभयो उहाँको साथीलाई अहिले धेरै गाह्रो अवस्था परिरहेको छ भनेर। उहाँको साथीको श्रीमानले धेरै वर्ष अघिदेखि रक्सी खाएर आफ्नो श्रीमतीलाई कुट्ने, हातपात गर्ने गर्नुहुँदो रहेछ। उहाँहरू नेपालगञ्जमा बस्नुहुँदो रहेछ। श्रीमानलाई छोराहरू चाहिएको रहेछ, तर दिदीको साथीले छोरीहरू मात्र जन्माइन् भनेर श्रीमतीलाई मर्ने गरी कुट्ने पिट्ने गर्नुहुँदो रहेछ। पहिले त श्रीमतीलाई मात्र हात लगाउने गर्नुहुन्थ्यो रे, अब त छोरीहरूलाई पनि मर्ने गरी कुटपिट गर्नुहुँदो रहेछ। बिचरा श्रीमतीले कतिचोटि रक्सी छुटाउन रिह्याब सेन्टरमा लगेर पनि राख्नु भएको रहेछ, कतिपल्ट औषधिहरू पनि खुवाउनु भएको रहेछ, तर पनि हरेक पल्ट फेरि जस्ताका त्यस्तै हुनुहुँदो रहेछ उहाँको श्रीमान। यो कुरा सुनेर मलाई एकदम दुःख लाग्यो र रिस पनि उठ्यो। अहिलेको जमानामा पनि छोराछोरीको बीचमा भेदभाव गर्छ मान्छेहरू भन्ने दिमागमा आयो। हुनु त म पनि एक्ली छोरी थिएँ मेरो आमा बाबुको, तर मलाई उहाँहरूले कहिले त्यो आवाज हुन दिनु भएन। मेरी आमा म सानो छँदा यही विषयमा छिमेकी आन्टीहरूसँग रिसाउनुहुन्थ्यो। मेरो अगाडि आउनु भएर फल्नाले एउटी छोरी छ, बिहे गरेर अरूको घर जान्छ भन्दै भन्छन् भन्नुहुन्थ्यो मेरो आमाले। बा आमालाई कसले हेर्ने, छोरीको जात अरूको घर जाने जात हो भन्दै सुनाउनुहुन्थ्यो रे। कतिपल्ट त मेरै कानले पनि सुनेको थिएँ। मेरी आमाले जहिले पनि मलाई तँ नै हाम्रो छोरी, तँ नै हाम्रो छोरा भनेर भन्नुहुन्थ्यो। तिमीलाई त्यो माया, छुट, अवसर सबै दिएका छौँ र दिन्छौँ, तिमीले यो समाजमा त्यो छविलाई मेट्नुपर्छ भनेर मेरी आमाले मलाई सिकाएर हुर्काउनु भएको थियो। फेरि त्यस्तै कुरा यति धेरै वर्षपछि सुन्दा दिमाग रनक्क भयो। कस्ता व्यक्तिहरू, कस्ता समाजहरू अहिलेसम्म परिवर्तन हुन सकेको छैन भनेर सोचे। बिचरा त्यो दिदी अनि त्यो 8 वर्ष र 3 वर्षको ती नानीहरूको के दोष? यहाँ त सरासर घरेलु हिंसा र बाल हिंसा देखिरहेकी छु। मैले सुजाना दिदीलाई सोधेँ, तपाईँको साथीले अहिलेसम्म केही कदम उठाउनु भएको छैन दिदी भनेर। दिदीले भन्नुभयो, बिचरा उसले पनि आफ्नो श्रीमान सुध्रिन्छ भनेर आशा राखेको छ। कहिले रियाब, कहिले रक्सी छुटाउने औषधि, सबै कुराको प्रयास गरेर पनि उनी सफल भएकी छैनन् भन्नुभयो। मैले भने, त्यो कुरा त ठिक छ, तर कहिलेसम्म उनी घरेलु हिंसाको शिकार बन्ने? उहाँले आफ्नो सुरक्षाको लागि, बच्चाको सुरक्षाको लागि केही कदम उठाउनुपर्छ। भविष्यमा गएर उनीहरूलाई धेरै मेन्टल इस्यु र ट्राउमाहरू आउन सक्छ मात्र के भनिरहेको थिएँ। दिदीले पनि भन्नुभयो, त्यसैले मैले अहिलेको लागि घर छोडेर सुरक्षित ठाउँमा गएर बस भनेर भनेकी छु। अनि अब आउने छुट्टीमा म नेपाल जान्छु र म उहाँको श्रीमानलाई सम्झाउने बुझाउने काम गर्छु। त्यो बिहानी बेलाजियो गएर नयाँ ठाउँ घुम्ने, नयाँ ठाउँ हेर्ने सोचेको यो दिमागले विभिन्न प्रश्नहरू आउने जाने हुन थाले। अब पनि कहिले हाम्रो समाज सुध्रिने, अब पनि कहिलेसम्म हाम्रो समाजमा यस्तो कुराहरू देख्नुपर्ने हो भन्दै मैले सोच्न थालेँ। मेरो दिमागमा धेरै प्रश्नहरू आउन लागे। कहिलेसम्म हाम्रो समाज यसरी नै रहिरहने? कहिलेसम्म हाम्रो समाजको दिदी बहिनीहरू, हाम्रो समाजका महिलाहरू यसरी नै रहिरहने? कतिन्जेलसम्म? र कहिले हाम्रो समाजका पुरुषहरूको नियति, सोच विचार परिवर्तन हुने? यस्ता यस्ता प्रश्नहरू। अझै पनि संसारमा हेर्ने हो भने 30% महिलाहरू संख्यामा गन्ने हो भने 736 मिलियन महिलाहरू घरेलु हिंसामा, शारीरिक अनि यौन हिंसामा परिरहेका छन्।
हरेक ती महिलाहरूलाई भन्न चाहन्छु, प्रिय दिदीबहिनीहरू हो, आँट देखाउनुहोस्, आफ्नो आत्मा सम्मानको लागि लड्नुहोस्। तपाईँले आफ्नो लागि आफै आवाज उठाउनुपर्छ र उठाउनुहोस्।